मित्रहरू नमस्कार, न्युज नलेजमा हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, भारतसँगको सम्बन्धलाई लिएर नेपालको जहिल्यै गुनासो रहँदै आएको छ। बडेभाइ प्रवृत्ति देखाउने, प्राकृतिक स्रोतमा आँखा लगाउने र आफ्नो मात्रै फाइदा हुने गरी सन्धि सम्झौता गर्न नेपाललाई बाध्य बनाउने, आफूले भनेजस्तो नभए नेपाल विरुद्ध नाकाबन्दीमा उत्रिने, बारम्बार सीमा मिच्ने जस्ता गतिविधि भारतीय पक्षबाट हुँदै आएको आरोप नेपालको छ र यी सबैको कारणका रूपमा 1950 को सन्धिलाई लिने गरिएको छ। उक्त सन्धि असमान भएको र खारेज गर्नुपर्ने आवाज नेपालमा बारम्बार उठ्ने गरेको छ। खासमा के लेखिएको छ त 1950 को सन्धिमा? न्युज नलेजको यो श्रृङ्खलामा समावेश गरेका छौँ सन् 1950 को सन्धिको पूर्ण पाठ। सुरु गरौँ आजको श्रृङ्खला, के लेखिएको छ सन् 1950 को सन्धिमा। 1950 को सन्धिको पूर्ण पाठ यस्तो छ। नेपाल भारत शान्ति तथा मैत्री सन्धि, जुलाई 31, 1950। नेपाल र भारत सरकार शताब्दीौंदेखि दुई मुलुकका बीच रहिआएको मित्रतापूर्ण सम्बन्धलाई अरू विकसित र सुदृढ पारी दुई मुलुकको शान्तिलाई निरन्तरता दिने उद्देश्यले परस्पर शान्ति तथा मैत्री सन्धि गर्ने निश्चय गरी यो सन्धि गर्न निम्नलिखित व्यक्तिहरूलाई सम्पूर्ण अधिकारसहित प्रतिनिधि नियुक्त गरिएको छ, जसमा नेपालका तर्फबाट महाराज, प्रधानमन्त्री तथा सर्वोच्च सेनापति मोहन शमशेर जङ्गबहादुर राणा र भारत सरकारका तर्फबाट नेपालमा भारतका महामहिम राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले एक अर्काको अधिकार पत्र जाँच्दा ठिक र रीतपूर्वकको ठहर्याइएकाले देहाएका प्रबन्धहरूलाई स्वीकारेका छन्। धारा 1। नेपाल र भारत सरकारका बीच स्थायी शान्ति र मित्रता रहिरहनेछ। दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्न स्वीकार गर्दछन्। धारा 2। दुवै सरकार परस्परमा कायम रहेको मित्रतापूर्ण सम्बन्धमा खलल पर्न जाने सम्भावना रहने गरी कुनै छिमेकीसँग गम्भीर खटपट वा विवाद उत्पन्न भएमा एक अर्कालाई जानकारी दिन प्रतिबद्ध छन्। धारा 3। धारा 1 मा उल्लेख भए अनुसार सम्बन्ध स्थापना गर्न र त्यसलाई कायम गर्नका लागि दुवै सरकार आवश्यक कामकाजको सुसञ्चालनका लागि आवश्यक कर्मचारी र आफ्ना प्रतिनिधिहरूद्वारा एक अर्कासँग कूटनीतिक सम्बन्ध राख्न राजी छन्। ती प्रतिनिधिहरू र तोकिएका कर्मचारीहरूले पारस्परिक आधारमा प्रचलित व्यवस्था अन्तर्गत अन्तर्राष्ट्रिय कानूनले प्रदान गरेका सबै कूटनीतिक विशेषाधिकार र उन्मुक्तिहरूलाई उपभोग गर्नेछन्। यी अधिकारहरू दुवैमध्ये एक मुलुकको कूटनीतिक सम्बन्ध भएको कुनै अर्को मुलुकका समान स्तरका व्यक्तिहरूलाई दिइएका अधिकारभन्दा कुनै पनि हालतमा कम हुने छैनन्। धारा 4। दुवै सरकारहरू एक अर्को मुलुकका तोकिएका सहर, बन्दरगाह र अन्य स्थानहरूमा बस्ने महावाणिज्यदूत, वाणिज्यदूत, उपवाणिज्यदूत र वाणिज्य प्रतिनिधिहरू नियुक्त गर्न मन्जुर छन्। महावाणिज्यदूत, उपवाणिज्यदूत र वाणिज्य प्रतिनिधिहरूलाई उनीहरूको पदाधिकारमा नियुक्तिको वैधानिक प्रमाणपत्र प्रदान गरिनेछ। ती पदाधिकारी या नियुक्तिको वैधानिक प्रमाणपत्रलाई सो प्रदान गर्ने मुलुकले आवश्यक ठानेमा फिर्ता लिन सक्नेछ। सम्भव भएमा त्यसरी फिर्ता लिइनुको कारणको जनाउ दिन सकिनेछ। माथि उल्लेखित व्यक्तिहरूले पारस्परिक आधारमा ती सबै हक, विशेषाधिकार र उन्मुक्तिहरूको उपयोग गर्नेछन् जुन ती मुलुकका समान श्रेणीका व्यक्तिहरूलाई प्रदान गरिएको छ। धारा 5। नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री या गोलीगट्ठा, कलपूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यो प्रबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछन्। धारा 6। दुवै सरकार नेपाल र भारतबीच विद्यमान असल छिमेकीपन र मित्रताको प्रतीक स्वरूप एकले अर्को देशका नागरिकहरूलाई आफ्नो मुलुकका औद्योगिक र आर्थिक विकासका मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिइने सहुलियत र ठेक्कापट्टाहरूमा राष्ट्रिय व्यवहार प्रदान गर्नेछन्। धारा 7। नेपाल र भारत दुवै देशका सरकारहरू समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आआफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोग चलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकार प्रदान गर्न स्वीकृति प्रदान गर्दछन्। धारा 8। जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ, तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ। धारा 9। यो सन्धि दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। धारा 10। कुनै एक मुलुकले एक वर्षको सूचना दिई खारेज नगरेसम्म यो सन्धिको अस्तित्व रहिरहनेछ। काठमाडौँमा विक्रम सम्वत 2007 साल साउन 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई महिनाको 31 तारिकका दिन यो सन्धिको दुवै प्रतिमा हस्ताक्षर भयो। हस्ताक्षर चन्द्रेश्वर प्रसाद नारायण सिंह भारत सरकारको निमित्त, मोहन शमशेर जङ्गबहादुर राणा नेपाल सरकारको निमित्त। यो सन्धिको अनुदित अंश मधुबन प्रकाशनबाट प्रकाशित पुस्तक नेपाल भारत र चीन सन्धि समीक्षात्मक विवरणबाट साभार गरिएको हो। मित्रहरू, 1950 को सन्धिमा के लेखिएको छ भन्ने हामीलाई थाहा भयो। यो सन्धिबाट नेपाललाई घाटा मात्र भएको र फाइदा जति भारतले लिएको आरोप नेपाली पक्षको छ। त्यसैले नेपालमा यो सन्धि खारेज हुनुपर्ने अथवा परिमार्जन हुनुपर्ने माग उठ्दै आएको छ। माओवादीले 2052 सालमा सशस्त्र युद्ध थाल्नुअघि सरकार समक्ष प्रस्तुत गरेको 40 बुँदे मागको पहिलो बुँदामा यही सन्धि खारेज गर्नुपर्ने माग राखिएको थियो। तर अहिले समय फेरियो। माओवादी शान्ति प्रक्रियामा आएर त्यस दलका नेताहरू पटक पटक प्रधानमन्त्री पनि बनिसके, तर सन्धि खारेज त के संशोधनसम्म पनि हुन सकेको छैन। नेपालले सन्धि परिमार्जन गरौँ भनेर बारम्बार अनुरोध गरिरहेको छ। भारतमै पनि यो सन्धि परिमार्जन हुनुपर्ने पक्षमा कुरा उठिरहेको छ, तर भारत सरकारले सुनेको नसुने गर्दै आएको छ। हुन त दुई मध्ये कुनै पनि देशको सरकारले एक वर्ष पहिले जानकारी दिएर यो सन्धि खारेज गर्न पाउने व्यवस्था सन्धिमै छ, तर नेपालका हालसम्मका कुनै पनि सरकारले त्यो आँट गर्न सकेका छैनन्। आफूलाई घाटा भइरहेको छ भन्ने जान्दा जान्दै नेपाल किन यति धेरै लाचार भएको होला? तपाईलाई के लाग्छ? तल कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। अनि अमूल्य सपोर्टका लागि भिडियोमा लाइक र भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। भिडियो हेर्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्।